न्यानो अभिवादन भन्न चाहन्छु। तपाईँहरूले सुन्दै हुनुहुन्छ? आमेन। प्रभुलाई महिमा भएको होस्। सायद बहिनीले रेकर्ड गर्नुभयो जस्तो लाग्यो है। हुन्छ, धन्यवाद। अहिले चाहिँ सुन्यो होला नि। हुन्छ, खुसी लागेको छ लामो समयपछि फेरि हजुरहरूको बिचमा आज यसै मण्डलीका आदरणीय पास्टर अनमोल काजीज्यूसँग हामी सल्लाह गरेर यहाँ आउने मौका प्रभुले मलाई दिनुभयो। अनि फेरि आइतबारकै दिनमा जेरुसलेममा पनि सेवा सङ्गति छ रै पनि हामी कहिलेकाहीँ यताबाट हाम्रो आदरणीय पास्टरज्यू, अगुवाज्यूहरू आएर हामीलाई धेरैचोटि उत्साहित बनाउनु भएको छ मण्डली परिवारलाई। त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। अनि योपालि चाहिँ म पनि आइतबारको दिनै भए पनि आउनुपर्छ भन्ने आत्मामा मलाई अगुवाई भयो। अनि म हजुरहरूसँगै यसरी मिलेर सेवा गर्न पाउँदा सर्वप्रथम त जिउँदो परमेश्वरलाई म धन्यवाद दिँदछु र साथै सम्पूर्ण मण्डली परिवार अनि हजुरहरू सबैजनालाई, यसै मण्डली स्थानीय मण्डलीका पास्टरज्यू, अगुवाज्यूहरू, तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद अनि फेरि पनि जय मसीह। अनि धन्यवाद छ वचनको लागि प्रार्थना गरिदिनु हुने हाम्रो बहिनीलाई। र आज हामी परमेश्वरको वचन, आज प्रभुभोज पनि रहेछ है, खुसी लाग्यो। हामी चाहिँ सेकेन्ड हप्तामा हुन्छ हाम्रो प्रभुभोज जेरुसलेममा चाहिँ। अनि म आउँदै गर्दाखेरि चाहिँ मेरो चाहिँ फर्स्टचोटिको यात्रा हो रेलबाट चाहिँ। अनि म कसरी सँगै यहाँनिर समयमा आइपुग्छु कि आइपुग्दिनँ भन्ने, मेरो छुट्टी चाहिँ 12 बजीदेखि हो। अनि 12 बजीदेखिको मेरो 6 बजीसम्म। अनि म 12 बजी उहाँबाट हिँड्दा त मेरो काम गर्ने ठाउँबाट स्टेसनसम्म आउनु पऱ्यो, त्यहाँबाट फेरि अनि धेरै टाढै छ। प्रभु के गरौँ भने म बिहानदेखि प्रार्थना गर्दै गर्दै मेरो बजू पनि निदाइदिइहाल्नुभयो। 1 घन्टा अगाडि हिँडेको म, 11 बजे हिँडेको, अनि ठ्याक्कै समयमै प्रभुले ल्याइ पुर्याउनु भयो। जिउँदो परमेश्वरलाई धन्यवाद अनि यहाँहरूको प्रार्थनाको लागि पनि धन्यवाद। हजुरहरू हप्ताभरि प्रार्थना गरेर जीवित परमेश्वरको वचन सुन्नको लागि तपाईँहरू तयारी भएर आउनुभएको छ। बोल्ने चाहिँ परमेश्वर हुनुहुन्छ है, हामी चाहिँ माध्यम मात्र हो। परमेश्वर बोल्नु त हुन्छ, तर सुन्नुलाई पनि हामी तयारी हुनुपर्छ। परमेश्वरले हामी हरेक व्यक्तिलाई उहाँको हृदयको कुरा बताउन चाहनुहुन्छ। अनि आज कुनै न कुनै व्यक्तिलाई माध्यम बनाएर परमेश्वर बोल्न चाहनुहुन्छ तपाईँ र मसँग। तर त्यो परमेश्वर कुनै व्यक्ति माध्यमद्वारा बोल्नुभएको कुरा सुन्नुको लागि हाम्रो हृदय चाहिँ हामीले कतिको तयारी गरेका छौँ। यदि हाम्रो हृदयलाई हामीले तयारी गरेका छौँ भने उहाँबाट बोलिएको कुराले हाम्रो जीवनमा बदलाव आउँछ। आमेन। तर आज जति नै बोल्ने व्यक्ति तयारी भएको भए तापनि सुन्ने व्यक्ति तयारी छैन भने चाहिँ त्यो वचनले चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्दैन। त हामी बोल्ने पनि र सुन्ने, बोल्ने त परमेश्वर हो, हामी माध्यम हुने व्यक्ति पनि तयारी हुनुपर्छ। प्रभुको वचन चाहिँ हामीले आदरपूर्वक अनि परमेश्वरको वचन सुन्ने र बोल्ने दुवैजनाले आदरपूर्वक यो परमेश्वरको वचनलाई चाहिँ हामीले बोल्नु पनि पर्छ र सुन्नु पनि पर्छ। परमेश्वरको वचन ध्यानसँग सुन्ने व्यक्ति के हुन्छ? सुखी हुन्छ। हालेलुया। अनि हामी हरेक भक्ता आराधना सेवामा भेला हुन्छौँ। धेरैचोटि हामी वर्सिपसम्म होइन, भजन कोरससम्म चाहिँ हामी एक्साइटेड हुन्छौँ। वचन आएपछि यो के हुन्छ त, दिउँसोको बेलामा चाहिँ अब निन्द्रा निन्द्रा लाग्ने समय होइन, त्यस्तो समयमा चाहिँ हामीलाई अलिकति सुनिरहेको वचन त हो नि, आइरहेको वचन त हो नि, त्यस्तो खालको हाम्रो हृदयमा आउँछ। अनि प्रभुले तपाईँ र मलाई आज के बोल्न चाहनु भएको छ, अनि त्यो कुरालाई चाहिँ हामीले चाहिँ धन्यवाद रिसिभ गर्न सक्दैनौँ। त्यस कारणले गर्दा मलाई विश्वास छ, म पनि प्रार्थना सहित तपाईँहरूको बिचमा आएको छु र परमेश्वरले आज जे कुरा तपाईँ र मलाई देखाउन चाहनुभएको छ त्यही कुरा नै म तपाईँ र मेरो लागि म यहाँबाट उहाँ बोल्नुभएको कुरा म माध्यम भएर तपाईँहरूको बिचमा राख्नेछु। हुन्छ, आमेन। आज परमेश्वरको वचन हामी मत्तीको पुस्तकबाट हेर्नेछौँ र धेरैचोटि अब यहाँनिर शिक्षा दिन चाहिँ म आएको होइन, फेरि यो चाहिँ नसोच्नुहोस्। शिक्षा चाहिँ हाम्रो यसै मण्डलीका स्थानीय मण्डलीका पास्टर अनमोल काजीज्यू, अगुवाज्यूहरूबाट तपाईँहरूले लिइरहनु भएको छ। जस्ट म हजुरहरूलाई परमेश्वरको वचनद्वारा उत्साह दिनको लागि आएको। आमेन। जस्ट हामी एक अर्काबाट उत्साह अनि परमेश्वर बोल्दै गर्नुभएको कुराबाट हाम्रो जीवनमा केही नयाँ कदमहरू हुन सकोस् भनेर हामी चाहिँ एक अर्कालाई उत्साह देऊ भन्छ पावलले पनि होइन, उत्साह देऊ, सम्झाऊ। अन्त त्यही कुराहरू हामी यहाँबाट कहिलेकाहीँ हजुरहरू आउनुहुन्छ अनि उताबाट हामी आउँछौँ, अनि सबै कुरा मिलेर चाहिँ हामी जीवित परमेश्वरको राज्यमा अझै एक कदम अघि बढ्नलाई उत्साह होस् है, अझै उमङ्ग मिलोस् र अझै हाम्रो एक स्टेप चाहिँ अघि बढ्नलाई प्रभुले हामीलाई सहायता गर्नुभएको होस् भनेर मिलिजुली उहाँको आगमन नभएसम्म यस पृथ्वीमा प्रभुको महिमालाई बढाउने काम मात्रै गरेका हौँ हामीले। आमेन। हुन्छ, हामी परमेश्वरको वचनमा जानेछौँ। हजुरहरूले धेरैचोटि सुन्नुभएको होला हाम्रो आदरणीय पास्टरज्यूबाट, अरू वक्ताज्यूबाट नि। मैले दुई तिनवटा परमेश्वरले दिनुभएको वचनहरूलाई प्रभु आज धेरै लामो समयपछि होला म यहाँ आउँदै गरेको चाहिँ, आउनु त म एक वर्ष लगभग भयो जस्तो लाग्यो मलाई। त वचनको भाग लिएर आइतबारको दिनमा चाहिँ फर्स्टचोटि हो मेरो। अन्त परमेश्वरलाई मैले सोध्दै गर्दाखेरि के वचन कुन विषयमा बोलाउँ प्रभु, तर दुई तिनवटा टपिकहरू मैले तयारी गर्दै गर्दा तर परमेश्वरले मलाई यही कुरा बोल्नको लागि, म यता वचन तयारी गर्दैछु, मेरो हृदयमा यतैतिर मात्रै यही वचन मत्तीको 25 अध्याय यतैतिर मात्रै मेरो हृदय गइरहेको। अनि त्यहाँदेखि परमेश्वर पवित्र आत्माले चाहिँ हामीलाई भित्रबाट प्रेरणा गर्नुहुन्छ। अन्त यही कुरालाई मैले हजुरहरूको बिचमा ल्याएको छु। यति बेला हाम्रो हृदयलाई हामी तयारी गर्नेछौँ। हामी यो ठाउँमा छौँ, हाम्रो यो शरीर चाहिँ यो ठाउँमा छ, तर आत्मा हुनसक्छ हाम्रो जहाँ पनि पुग्न सक्छ होइन। यति बेला काममा पनि पुग्न सक्छ, हाम्रो परिवारहरूपट्टि नै पुग्न सक्छ। हामी यहाँ भए नि अमेरिका, अस्ट्रेलिया, कहाँ कहाँ कुन कुन देशलाई हाम्रो हृदयलाई हामी पुर्याउन सक्छौँ र यहीँ हामीसँग पनि राख्न सक्छौँ। हामीले हाम्रो हृदयलाई नियन्त्रण गरेर प्रभु यति बेला जहाँ जेसुकै भइराखे तापनि, जस्तो सुकै परिस्थिति भयो भने घर परिवारमा हाम्रो प्रब्लम होला, छोराछोरीको बिचमा हाम्रो प्रब्लम होला, काममा होला, जीवन चाहिँ सङ्घर्ष हो। जहिले पनि कसैको जीवन पनि कहिल्यै पनि एकनासको छैन, तलमाथि हुन्छै हुन्छ। हामीले बाइबलमा हेऱ्यौँ भने नै छ है, परमेश्वरले हामीलाई कहीँ पनि बाइबलमा उहाँलाई विश्वास गरेपछि सबै कुरा एकदमै राम्रो हुन्छ, सबै कुरा सुन्दर हुन्छ भनेको छैन। दुःख कष्टहरू आउँछ, तर तिमीहरूको साथमा म छु, तर तिमीहरू ममा रह्यौ भने चाहिँ हुन्छ भनेको छ। आमेन। अन्त त्यस कारणले गर्दा हाम्रो जिन्दगीको उतार चढाव, आज हाम्रो जीवनमा सबै कुरा खुसियाली छ भने भोलिको दिनमा निराश पनि आउन सक्छ। त्यो निराश पनि रहिरहँदैन, त्यो खुसी पनि रहिरहँदैन। दुइटै कुरा चाहिँ हाम्रो साथी हो जीवनको यात्राको। अनि हामीलाई एकले अर्कालाई सहायता गर्छ उहाँको नजिक जानको लागि। दुःख भएन भनेदेखि चाहिँ हामीले सुखको कुरा बुझ्दैनौँ, सुख भएन भने दुःखको कुरा। अनि दुइटै कुरा चाहिँ मित्र हो हाम्रो लागि। परमेश्वरको राज्यमा अघि बढ्नको लागि हाम्रो समस्याले अझै हामीलाई नजिक बनाउँछ। आमेन। त हामी जस्तो सुकै परिस्थितिमा हौँ, तर प्रभुले तपाईँ र मलाई सिकाउन चाहनुभएको कुरा के हो, त्यो कुरालाई चाहिँ आज हामी हृदय खोलेर सुन्नेछौँ र हृदय खोलेर त्यो कुरालाई हामी लिनेछौँ। आउनुहोस्, यहाँहरू सबैजनाको लागि म यहाँबाट पढ्नेछु। मत्तीको पुस्तक 25 अध्यायको 1 देखि 13 सम्म हजुरहरूले ध्यान दिएर सुन्न सक्नुहुनेछ। तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5जना निर्बुद्धि र 5जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए। तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजेर आफ्नो आआफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रो बत्ती त निम्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाओ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु हाम्रो लागि खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। आमेन। अनि आजको वचनको शीर्षक रहेको छ जागा र तयारी हुनु। जागा र तयारी हुनु। यहाँनिर हामीले यो समयमा, यो परिस्थितिहरूमा हामी यस्तो अवस्थामा आइपुगेका छौँ है। अनि हामी सुन्दा सुन्दा हामी युट्युबबाट नि वचनै सुनेका हुन्छौँ, फेसबुकबाट नि वचनै सुनेका हुन्छौँ, वाट्सएपमा नि हाम्रो सेवा हुन्छ है, हाम्रो जुममा पनि सेवा हुन्छ, हाम्रो हरेक समयमा सेवा सङ्गति छ। यो कुराले तपाईँ र मलाई बढाइराखेकै छ। कति एक कदम न एक कदम यदि हामी सही शिक्षामा छौँ भने अवश्य पनि हामी बढ्नेछौँ। तर यो सबै कुराहरू हुँदै गर्दाखेरि यो दिनमा चाहिँ परमेश्वरले तपाईँ र मलाई व्यक्तिगत रूपमा तयारी हुनको लागि आह्वान गर्दै हुनुहुन्छ। आमेन। अनि तपाईँ र मेरो जिन्दगी जीवन चाहिँ यस्तो भएको परमेश्वरले चाहँदै हुनुहुन्छ। के भन्दाखेरि चाहिँ हामी चाहिँ अब परमेश्वर यो विषय होइन कि दोस्रो आगमन चाहिँ आज अनि भोलि भरे 2 वर्ष 5 वर्ष पछिको कुरा होइन। तयारी भने प्रभुको आगमन कति बेला हुन्छ त्यो घडी र त्यो समय तपाईँ र मलाई थाहा छैन, तर हाम्रो जिन्दगीको आगमन चाहिँ जहिले पनि हुनसक्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको आगमनको त पितालाई बाहेक यीशुलाई पनि थाहा छैन भन्नुभएको छ। तर तपाईँ र मेरो जिन्दगीको आगमन पनि कहिले हुन्छ उहाँलाई बाहेक थाहा छैन। हुनसक्छ यीशु ख्रीष्टको आगमनभन्दा अगाडि, हुनसक्छ हरेक समयमा। हामीले हेऱ्यौँ भने संसारमा यस्तो घटनाहरू भइरहेको छ। प्लेन दुर्घटनाहरू हामीले देख्दै थियौँ होइन, यति साह्रो इन्डियामा त्यो प्लेन दुर्घटनाहरू यस्तो खालको एक हप्तासम्म त यति साह्रो गाह्रो भयो है, हामीले प्रार्थना गऱ्यौँ। अब संसारमा, इन्डियामा मात्र होइन, संसारमै भइरहेको छ कति घटनाहरूले हामीले हेर्दाखेरि। अहिले बाढी पहिरोले मानिसहरू मरिरहेका छन्। आज अर्को देशमा जानु पर्यो भनेर टिकट सिकट काटेर काठमाडौँमा आउँदै गर्दा यात्रामा बसहरू पुरिएर मरिरहेका छन्। भन्नुको मतलब चाहिँ परमेश्वरको आगमनमा चाहिँ म तयारी हुन्छु होइन, हरेक दिन तपाईँ र म तयारी हुनुपर्छ। आमेन। हाम्रो जीवन कहाँनिर र कहिले कुन ठाउँमा गएर टुङ्गिन्छ भन्ने कुरो तपाईँ र मलाई थाहा छैन। आज जाँदा जाँदै बाटोमा मेरो जाँदा जाँदै टुङ्गिने पो हो कि, उहाँलाई मात्रै थाहा छ। भनेदेखि म अब 2 वर्षपछि तयारी हुन्छु भन्यो भने त मेरो जिन्दगी त गयो नि त। अहिले म तयारी नहुँदै म छुट्टिएँ। बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले बुझ्नुपर्ने यति बेला चाहिँ यो समयमा हामीले बुझ्नुपर्ने कुराहरू के छ भने संसारको अवस्थालाई हेरेर, संसारको परिस्थितिलाई हेरेर पनि हामी व्यक्तिगत सम्बन्ध परमेश्वरसँग नजिक बनाउने समय आएको छ। व्यक्तिगत रूपमा यहाँनिर म तपाईँहरूलाई सरसर बताउने छु। अनि हेर, 5 कन्याहरू चाहिँ किन चुके भन्ने विषयमा चाहिँ म डिटेल तपाईँहरूलाई बताउने छु। त यहाँनिर 10 कन्याले चाहिँ के कुरालाई देखाउँछ भन्दाखेरि चाहिँ म बाहिर मात्र सर तपाईँहरूलाई यो कुरालाई बताउँदै हल्का बुझ्नुलाई सहायता होस् भनेर। अनि 5 कन्या, दसैँ कन्या थिए, तर 5 कन्या चाहिँ किन चुके त त्यसलाई चाहिँ हामी आज गहिरो तरिकाले हेर्नेछौँ। त 10 कन्याहरूले चाहिँ के जनाउँछ भने विश्वासीलाई जनाउँछ यो येशू ख्रीष्टको पुनः आगमनको प्रतीक्षा गर्ने। अनि सबैले दियोमा तेल बोकेका छन् तर सबै तयारी छैनन्। बुझ्दै हुनुहुन्छ? अनि तेलले चाहिँ पवित्र आत्माको प्रतीक हो है। बुद्धिमानीहरूसँग चाहिँ प्रशस्त तेलहरू छ, उनीहरू तयारी भएको कुराहरू हामी थाहा पाउँदछौँ। अनि दुलहाले चाहिँ येशू ख्रीष्टलाई जनाउनुहुन्छ जो अन्तिममा आफ्नो दुलही चर्चहरूलाई लिन आउनुहुनेछ। अनि ढिलाइ र निन्द्रा, दुलहा आउनलाई ढिलो भएपछि चाहिँ सबैजना निदाएका छन्। निदाउनु भन्ने कुरो एउटा मानवीय कमजोरी हो, तर हामी तयारी हुन चाहिँ जरुरी छ। अनि अर्को कुरो चाहिँ ढोका बन्दले चाहिँ यसले अन्तिम निर्णयको समयलाई बताउँछ है। ढोका बन्द भएको कुराले मैले चाहिँ तपाईँहरूलाई हल्का यो के हो त भन्ने कुरा विषयमा बताएको छु भने अब 5 कन्याहरू मलाई लाग्छ म समय आज प्रभु भोज पनि रहेछ, म 5 कन्या किन चुके भन्ने विषयमा मात्रै बताउँछु। अनि 5 कन्या चाहिँ किन चुकेनन् भन्ने विषयमा पछि हाम्रो पास्टरज्यूहरूले बताउनुहुन्छ र तपाईँहरूले 5 कन्या चुकेको विषयमा बुझ्ने बित्तिकै नचुकेको विषयमा नै त्यहीँबाट बुझ्न सक्नुहुनेछ। समय भयो भने म यो पनि बताउने छु। 5 कन्याहरू चाहिँ किन चुके भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ तेल नलिएको कारणले। तेल सबै कन्याले दियोमा तेल त लिए, तर मूर्ख 5जनाले चाहिँ दियोमा तेल नलिएकन उनीहरू चाहिँ बसे, तेल लिएनन् होइन। तेल अघि नै मैले भने पवित्र आत्माको प्रतीक हो। आत्मिकी विश्वास, प्रार्थना, आराधना, सेवा चाहिँ यो बाहिरी कुराहरू मात्र होइन, परमेश्वरसँग चाहिँ हाम्रो हृदय, यो कार्यले चाहिँ तपाईँ र मलाई बचाउँदैन। मैले भन्दै गर्न खोजेको जस्तो कि आज हामी आराधना सेवामा भेला भएका छौँ, म पनि भेला भएको छु, हामी सबैजना प्रार्थना गर्छौँ, बाइबल पढ्छौँ होइन। अनि त्यहाँपछि के गर्छौँ त, हामी वर्सिप पनि गऱ्यौँ, अहिले सबै कुरा गऱ्यौँ, तर तपाईँ र मेरो यो आज आइतबारको दिनमा आराधना सेवाको दिनमा मात्रै तपाईँ र म पूर्ण तयारी भएर सेवा गर्छौँ। तर अरू दिन चाहिँ हाम्रो परमेश्वरसँगको त्यो तेल पवित्र आत्माको उपस्थितिमा तपाईँ र मेरो जीवन छैन भने चाहिँ नि हामी चाहिँ यो मूर्ख कन्या जस्तै हो। किन भन्दाखेरि चाहिँ आज बाहिरी कुराले तपाईँ र मलाई बचाउन सक्दैन, भित्रको परमेश्वरसँगको के हुनुपर्दछ त भन्दाखेरि आज यो बाहिरी देखिने कुराहरू यो पनि जरुरी छ। त्यसको मतलब चाहिँ यो कुरा देखिँदै गर्दा मैले कसैलाई पनि तपाईँको परमेश्वरसँग घनिष्ठता रहेछ भन्न सक्दिनँ र तपाईँले पनि मलाई भन्न सक्नुहुन्न। मैले यहाँबाट वचन बोल्दैमा तपाईँले मलाई आत्मिकी हो भन्न सक्नुहुन्न, किनकि मेरो व्यक्तिगत व्यवहार, मेरो व्यक्तिगत जीवन, मेरो व्यक्तिगत बोली वचनले तपाईँहरूले मलाई परमेश्वरसँग यो दिदी अथवा पास्टर अथवा भाइ बहिनी ठिक छ भन्नु चाहिँ तपाईँ र मेरो व्यवहार, तपाईँ र मेरो बोली वचन, तपाईँ र मेरो पवित्रता, तपाईँ र मेरो लगनशीलता, अनि त्यो कुराले चाहिँ आज तपाईँ र म चाहिँ परमेश्वरसँगको घनिष्ठता, नजिकता, पवित्र आत्माको भरपुरीमा यो व्यक्तिले जीवन जिएको छ भन्ने कुरा हामी जान्दछौँ। हालेलुया। आज बाहिरी धार्मिक कुराले चाहिँ हामीहरू आत्मिकी हुन सक्दैनौँ। बाहिरी कुरा चाहिँ भित्री कुरा पछि आउने कुरा हो। हालेलुया। जब हाम्रो भित्र परिवर्तन हुन्छ नि अनि बाहिर चाहिँ अटोमेटिक हामीलाई गर्न मन लाग्छ। त्यही भएर त म टाढादेखि कुदेर आएको नि, होइन र? कुद्दै आएको, तपाईँहरू कुद्दै जानुहुन्छ, मैले आउनुहोस् न पास्टरज्यू बहिनीहरू भन्यो भने तपाईँहरू आउनुहुन्छ, किनकि भित्र तयारी भएको कारणले बाहिर काम गर्नुलाई हामीलाई उत्साह मिलेको हो। आज धेरैचोटि हामी कस्तो हुन्छौँ भन्दाखेरि चाहिँ यो पाँच कन्या किन चुके त? दसैँ कन्या विश्वासीहरू हो, दसैँ कन्याले पानीको बप्तिस्मा लिएको हो, दसैँ कन्याहरू आराधना सेवा गर्ने व्यक्तिहरू हो। दसैँ कन्या चाहिँ हामी कन्या भन्नाले यहाँ दाजुभाइहरू पनि हुनुहुन्छ है, हामी विश्वासीहरू सबै नै पर्छ, केटी मान्छे मात्रै पर्दैन। तर किन चुके त पाँचजना चाहिँ भन्दाखेरि चाहिँ बाहिरी मात्रै आइतबारको दिन शनिबारको दिन चाहिँ हामी पूर्ण तयारी, त्यो दिन चाहिँ बिहानदेखि हामी तयारी, तर बाँकी दिनहरूमा चाहिँ हामी चाहिँ पवित्र तेल नलगेको पवित्र आत्माको उपस्थिति पाँचजनाभित्र चाहिँ थिएन। किनकि उनीहरू चाहिँ पवित्र तेलले चाहिँ पवित्र आत्माको प्रतीक हो तेलले, तर तेल नहुनु भनेको चाहिँ परमेश्वर पवित्र आत्माको भरपुरी नहुनु हो। त्यस कारणले गर्दाखेरि उनीहरू चुके। आज हामी संसारमा कत्रो कत्रो सेवकाईहरू मानिसले गरेको देख्छौँ। कहिलेकाहीँ हामी वचन पनि धेरै बोल्छौँ है, परमेश्वरको वचन हामीले बोल्दै गरेका हुन्छौँ, अनि परमेश्वरले आफ्नो वचनलाई आदर गरेर काम पनि गर्नुहुन्छ। आमेन। जब हामी परमेश्वरको वचन बोल्छौँ भने प्रभुले आफ्नो महिमाको लागि पनि त्यो वचनद्वारा अरूको जीवन परिवर्तन भइरहेको हुन्छ। तर बोल्ने मान्छे भयङ्करै रहेछ भनेर हामीले सोचिहाल्न पनि जरुरी छैन। किन भन्दाखेरि कतिचोटि चाहिँ उनीहरूको जीवन जिउने शैली र व्यवहारले चाहिँ हामीले छुट्याउन सक्छौँ। आमेन। वचन बोलेकै भरमा हामीले भयङ्कर भन्न सक्दैनौँ अनि आत्मिकी रहेछ भन्न सक्दैनौँ। बुझ्न जानु पर्दैन हामीले कतिचोटि, होइन? त्यसो हामी गरिपठाउँछौँ, ओहो यो व्यक्ति त, तर थाहा छैन व्यक्तिगत उहाँको मेरो जीवन कस्तो छ परमेश्वरमा। त्यस कारणले गर्दा तपाईँ र मलाई छर्लङ्गै तपाईँ र मैले देख्ने कुरा चाहिँ के छ त? मैले अघि भने हाम्रो रहन सहन, हाम्रो बोली वचन, हाम्रो व्यवहार, हाम्रो पवित्रता, हाम्रो शुद्धता, यो कुराले चाहिँ हामी चाहिँ पवित्र आत्मासँग, हामी पवित्र आत्मा हामीसँग हुनुहुन्छ अनि हामी तेल बोक्ने पाँचजना कन्याभित्र पर्छौँ भन्ने कुरा चाहिँ आराधना, प्रार्थना, बाइबल पढाइले मात्रै देखिँदैन, जीवन जिउने शैलीले पनि जनाउँछ। आमेन। जब हामी जीवन त्यो छ भने मात्र हामीले त्यो गरेको कुराहरू पनि परमेश्वरको नजरमा ग्रहणयोग्य हुन्छ, नत्र भने त है हामीले गरेको कार्यहरू व्यर्थै हुन्छ। त्यस कारणले गर्दा पाँच कन्या चुक्नुको कारण चाहिँ के रहेछ? पहिलो कुरो चाहिँ उनीहरूले तेल नलिएको कारणले परमेश्वरसँगको उनीहरूको जीवन चाहिँ बाहिरी देखाउटी मात्रै, भित्र गहिराई नभएको कुरा जनाउँदछ। दोस्रो कुरा चाहिँ दुलहा आउन ढिलो भएपछि निदाएको कारणले, दुलहा आउनलाई ढिलो भएपछि सबै सुतेका थिए। जब एक्कासी आवाज आयो होइन, उठ भन्ने कुरा आउँदाखेरि उनीहरू चाहिँ तयारी हुन सकेनन्। तर पाँच कन्या चाहिँ अलरेडी तयारी भइहाले। किन तयारी हुन सकेनन् भन्दाखेरि चाहिँ ढिलो भएको कारणले। अहिले हाम्रो जीवन पनि के छ, हामी के भन्छौँ भने अहिले हामी विदेशमा छौँ, म इन्डिया गएपछि सेवकाई गर्छु, ठुलो सेवकाई। विदेशमा त जहाँ गए नि सेवा जानु त हो नि, चर्च जानु त हो नि, आराधना सेवामा हुनु, जहाँ पनि प्रभु हुनुहुन्छ होइन। अनि त्यहाँदेखि के भन्छौँ हामी, हो परमेश्वर हुनुहुन्छ, हामी जहाँ पनि आराधना सेवा गर्न सक्छौँ। त हामी के गर्छौँ तयारी हुनलाई? अहिले मैले अघि पनि भने सुरुमा, म अहिले तयारी हुन जरुरी छैन, प्रभुको आगमन कहिले हो कहिले हो। अनि भित्र चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने एउटा डर छ, तर तयारीको लागि चाहिँ हामी तयारी हुन सकिरहेका छैनौँ। समय छ, हुला नि, आउँछ नि समय होइन। अनि जब अचानक हुन्छ नि त्यति बेला तुरुन्तको तुरुन्तै हामी तयारी हुन सक्दैनौँ। हामी तयारी हुनलाई हरेक दिन हामी तयारी भएको हुनुपर्छ। आमेन। अचानक भएको कुरामा तपाईँले कति बेला क्षमा माग्ने, तपाईँ र मैले कति बेला चाहिँ जब यीशु प्रभुको उनी निदाइरहेका थिए, जब उठ भन्ने आवाज आयो त्यति बेला चाहिँ पाँच कन्या चाहिँ तुरुन्तै तयारी हुन सके। उनीहरूको हरेक दिनको जीवन चाहिँ उनीहरूको चाहिँ यस्तो जीवन थियो, परमेश्वरसँगको नजिकता, प्रार्थनामा, बाइबल पढ्नमा, मानिसहरूसँगको सङ्गतिमा, हरेक कुरामा हृदयभित्रबाटको समर्पणता थियो। अनि उनीहरू चाहिँ तयारी हुन सके। तर पाँच कन्या चाहिँ तयारी हुन सकेनन्, किनकि उनीहरूको जीवन चाहिँ लापरवाहीको जीवन जिइरहेका थिए। मैले जे गरे पनि हुन्छ, पास्टरले देख्दैन, अगुवाले देख्दैन, विश्वासीले देख्दैन, प्रभुले देख्नुहुन्न होइन। अनि के भन्छ, बाहिरतिर हिँड्दाखेरि बोली वचन रिस उठ्यो पनि झगडा गर्दाखेरि मुख छोड्ने बानीहरू है, हाम्रो कतिचोटि डाहा जेलेस के केले भरिएको छ तपाईँ र मेरो हृदय। अनि त्यस्तो भइरहेको बेलामा ओ आऊ भन्ने आवाज आयो भने मिलाउन थाल्नुहुन्छ कि तपाईँ परमेश्वरमा जानुहुन्छ तपाईँ र म? त्यति बेला कति बेला क्षमा माग्ने अर्को व्यक्तिसँग होइन, कति बेला चाहिँ हामी रेडी हुने त आओ यति बेला यीशु ख्रीष्टले अहिले भर्खरै यहाँ हामी सबैजना हुँदाहुँदै आओ भन्नुभयो भने हामी के हाम्रो हृदयलाई तयारी बनाएका छौँ, हामी तयारी छौँ, यस प्रभु म यहाँ छु भन्दाखेरि हाम्रो कतिवटा कुराहरू मिलाउनु पर्नेछ। त्यस कारणले गर्दा हरेक दिन हामी तयारी हुनुपर्छ, हरेक समय हामी तयारी हुनुपर्छ। आज बिना तयारी हामी बसिरहेका छौँ भने हामी होसियार हौँ। समय नजिक आएको छ, मौका अहिले नै हो, भोलि हामीले पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि आज हामी अल्याङ टल्याङ गर्ने होइन, पछि म तयारी हुन्छु, म इन्डिया गएपछि, म नेपाल गएपछि, म कुनै देश गएपछि म राम्रो ठुलो सेवकाई गर्छु। हाम्रो आगमन बाहिर गाडीमा हाम्रो मण्डलीको एकजना बहिनीलाई अचानक अस्ति एक्सिडेन्ट भन्दा त्यस्तो ठुलो त होइन, चोट लागेछ, तर प्रभुले बचाउनु भएको हो नि त। अनि उहाँलाई खुट्टामा डङ्गै हान्यो, त्यो भइरहेको छ घटनाहरू। अन्त हुन्छ, जीवन हो। अनि त्यो अब बाइचान्स केही भएको थियो भने के हुन्थ्यो होला, कि होइन? हाम्रो नमिलेको कुराहरू कति बेला मिलाउने? आँखाको एक सेकेन्डमा, आँखाको एक मिनटमा तपाईँ र मेरो जिन्दगीको केही भरोसा छैन। त्यसले गर्दा तपाईँ र मैले चाहिँ हामी के हुनु पर्यो त भन्दा अचानक प्रभुको आवाज आओ भन्ने आयो भनेदेखि चाहिँ तपाईँ र म चाहिँ रेडी हुनको लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्दा चाहिँ हर समयमा परमेश्वरसँगको हाम्रो सम्बन्धलाई चाहिँ बलियो बनाउनुपर्छ। मान्छेसँगको सम्बन्धलाई जसरी बलियो बनाउँछौँ त्यसरी परमेश्वरसँगको त झनै हामीले बलियो बनाउनुपर्छ। हुन्छ, आमेन। हामी बुझ्दैछौँ। हुन्छ, अर्को कुरा चाहिँ के छ भन्दाखेरि अर्काको विश्वासमा भर पर्ने सोचले गर्दा उनीहरू चुके। तेल सकेपछि मूर्ख कन्याहरूले के गरे भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ बुद्धिमतीहरूसँग चाहिँ मागे। अनि कसैको यो क्रिस्चियन जीवन चाहिँ कसैको प्रार्थनाले, कसैको धार्मिकताले, कसैको विश्वासले तपाईँ र मलाई बचाउन सक्दैन। हाम्रो व्यक्तिगत हो। आमेन। आज हामी घरमा हाम्रो बाबाहरूले देशमारी प्रार्थना गरिदिनुहुन्छ, उहाँको विश्वासले चाहिँ म बाँच्छु नसोच्नुहोस्। आमाहरूले एकदमै प्रार्थना गरिदिरहेको छ, आमाहरूको विश्वासले बाँच्छु, छोराछोरीको विश्वासले, श्रीमतीको विश्वासले म श्रीमान बाँच्छु। होइन, यो पृथ्वीमा हाम्रो परिवारले, हाम्रो फ्यामिलीले गरेको प्रार्थनाले संसारिक आशिष हुन्छ, तर आत्माको कुरा चाहिँ व्यक्तिगत कुरा हो। आमेन। आज पाँच कन्याले के गरे त भन्दा पाँच कन्याको उनीहरूसँग भएको तेलको भरमा, अर्काको विश्वासमा उनीहरू भर परेको कुराहरू छ। हामी अर्काको विश्वासले बाँच्न सक्दैनौँ। आदरणीय पास्टरज्यूले यहाँ सधैँ वचन बोल्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अनि उहाँले तपाईँहरू सबैको लागि गर्नुहुन्छ। राम्रो कुरा हो, हामी सबैले गर्छौँ, तर त्यो कुराले तपाईँ र मेरो आत्माको परमेश्वरसँगको सम्बन्धमा केही पनि फरक पार्दैन। तर आत्मिक जीवन चाहिँ बढ्छ, तर तपाईँको व्यक्तिगत छैन भने चाहिँ त्यसले बचाउँदैन नि त। बुझ्नु हुँदैछ?
व्यक्तिगत जति नै यहाँबाट तपाईँहरूलाई सिकाए पनि तपाईँले त्यो कुरालाई, मैले त्यो कुरालाई लिएको छुइनँ भनेदेखि यहाँबाट जति नै बोले तापनि तपाईँ र मेरो जीवन बदलेर परमेश्वरसँगको होइन, अर्काको विश्वासले अर्काको प्रार्थनाले तपाईँ र मलाई बचाउने होइन। बचाउने चाहिँ केले हो भन्दा तपाईँ र मेरो व्यक्तिगत परमेश्वरसँगको घनिष्ठताले हो। आमेन। तर यो वचन प्रार्थनाले चाहिँ त्यो घनिष्ठतामा लैजाने माध्यम हो। हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ माध्यम हो, किनकि परमेश्वरको नजिक लैजाने। तर बाँच्नुपर्ने चाहिँ व्यक्तिगत कुरा हो, तपाईँ र मेरो व्यक्तिगत कुरा हो। हाम्रो जीवनको जवाफदेही हामी आफै हुनुपर्छ। हाम्रो आमा, हाम्रो बुवा, हाम्रो छोराछोरी, हाम्रो परिवारले गरिदिँदैन। तपाईँ र म जति नै प्रभुसँग मेरो परिवार नजिक भए तापनि तपाईँ र म चाहिँ छैन भने छुट्छौँ हामी। यो पृथ्वीमा उहाँहरूको प्रार्थनाले हाम्रो उन्नति हुनसक्छ, चिहानसम्म लाने सम्पत्ति। तपाईँ र मेरो धन सम्पत्ति, गाडी, घर, जग्गा हुनसक्छ, चिहानसम्म मात्रै हो। तर व्यक्तिगत माथि जानको लागि प्रभुलाई ग्रहण गरिएका हामी विश्वास गरेका हौँ भने चाहिँ तपाईँ र मेरो व्यक्तिगतै सम्बन्ध परमेश्वरसँग हुनुपर्छ। आमेन। त्यसले मात्र तपाईँ र मलाई बचाउँछ। यो दिनहरूमा अझै पनि हामी सुतिरहेका छौँ, पाँच कन्या जस्तो निदाइरहेका छौँ भनेदेखि चाहिँ होसियार, होसियार। प्रभुले भन्नुभयो जागा रहो, तयार रहो। आज हामी अझै पनि संसारको यस्तो परिस्थिति अनि अवस्थालाई हेरेर पनि हामी अझै पनि तयारी हुँदैनौँ भने चाहिँ हामी एकदमै दुःख लाग्दो व्यक्तिहरू हौँ। किन भन्दाखेरि परिस्थितिहरू एकदमै गाह्रो अवस्था छ। म कहिलेकाहीँ घटनाहरू घट्दै गरेको देख्दाखेरि प्रभु त्यो ठाउँमा म पनि पर्न सक्थेँ, त्यो व्यक्ति म पनि हुन सक्थेँ, त्यो बाढीले बगाइरहेको, त्यो एक्सिडेन्ट भइरहेको कुराहरू हामी सुन्छौँ, त्यो ठाउँमा म पनि हुन सक्थेँ, म हुन सक्दिनँ भन्ने छ त? सबै मान्छे हामी एउटै त होइन, हुन सक्छ नि। हाम्रो धार्मिकताले थोरै हामी बाँचिरहेको हो, उहाँको अनुग्रहले हो नि। आमेन। अनि उहाँको अनुग्रहले हामी बाँचिरहेका छौँ भनेदेखि चाहिँ हामी के गर्नु पर्दो रहेछ भने हाम्रो व्यक्तिगत परमेश्वरसँगको सम्बन्धलाई हामीले मिलाउनुपर्छ। अर्काको विश्वासमा, अर्काको भरमा चाहिँ क्रिस्चियन जीवन चाहिँ हामी जिउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि पाँच कन्याले चाहिँ अर्काको विश्वासमा उनीहरूसँग तेल मागेर स्वर्ग जाउँला भन्ने कुरा हो। तैँले प्रार्थना गर्दैन म स्वर्ग गइहाल्छु हो, तिमीले गर न आज बाइबल पढ, प्रार्थना गर, भइहाल्यो नि, तिमीले गर्यौ त तिमी चर्च गौ, म किन जानु, होइन? आज कतिचोटि त्यस्तो हुन्छ नि, आज तपाईँले गरेपछि भइहाल्छ नि। अरू परिवारमा तिमी प्रार्थना गर्यो भने ए तिमी गर नि, तिमीले गरे हुन्छ, तपाईँ गर्नुहोस्, तपाईँ गरे हुन्छ। हाम्रो व्यक्तिगत कुरा हो परमेश्वरसँगको। त्यस कारणले गर्दा अर्काको विश्वासमा हामी भर पर्नु हुँदैन, अर्काको धार्मिकतामा हामी भर पर्नु हुँदैन, अर्काको त्यो परमेश्वरसँगको समर्पणतामा हामी होइन, हाम्रो व्यक्तिगत परमेश्वरसँग तपाईँ र म चाहिँ तयारी। पाँच कन्याले तेल लिएर तयारी भएका थिए, तर पाँच कन्या चाहिँ तेल नलिकन बसेका थिए। अझ मण्डलीमा हामी सबैजना उस्तै देख्छौँ, सबैजना आराधना गर्ने, प्रार्थना गर्ने, चर्चभित्र बस्दा मिठो बोल्ने, अनि एकदमै बोली नै बदलिन्छ क्रिस्चियनहरूको चर्चभित्र बसेपछि। अनि बाहिर चाहिँ बुझ्नु सुन्नुपर्छ, अचानक चाहिँ भेट्नुपर्छ अनि थाहा हुन्छ होइन। अनि अब त्यो चाहिँ बाहिरी बदलाव हो, अब भित्री बदलाव चाहिँ नि, भित्री बदलाव चाहिँ प्रभु जान्नुहुन्छ कि म जान्द, आफूले आफूलाई जान्दछु, म आफूलाई जान्दछु कि तपाईँ र म है, हाम्रो भित्र बदलाव चाहिँ के हो भन्ने कुरो प्रभु जान्नुहुन्छ। अनि हामी चाहिँ आफै तयारी हुनुपर्छ, अरूको विश्वासमा भर पर्नु हुँदैन। हुन्छ। अर्को कुरा के छ भने दुलासित गहिरो सम्बन्ध थिएन, त्यस कारणले चुके। आमेन। अब जब अन्तिम समयमा ढोका बन्द भयो, उनीहरूले के गरे त? ढोका ढक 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 गरे, तर प्रभु यीशुले के भन्नुभयो? म तिमीहरूलाई चिन्दिनँ। धार्मिक क्रियाकलाप थियो तर आत्माको गहिराई चाहिँ त्यो पाँच कन्याको परमेश्वरसँग थिएन। बुझ्दै हुनुहुन्छ नि? आज ढोका बन्द भयो, कस्तो कस्तो दुःख लाग्दो कुरा। ख्रिस्ट येशू प्रभुले चिन्दिनँ भन्नुभयो। अनि यो कुराले चाहिँ हामीलाई कति साह्रो, यो वचन मैले पढ्दै गर्दाखेरि तपाईँहरूले नि पढ्नुहोस् घरमा होइन, 25 अध्यायको 1 देखि 13 सम्म 5 चोटि जति पढ्नुहोस्, अनि तपाईँलाई धरधरी यो वचनले रुवाउँदछ। आज सबै चिन्दिनँ, प्रभुले भन्नुभयो चिन्दिनँ। हामी 20औं वर्षको क्रिस्चियन होला होइन, जन्मैको क्रिस्चियन होला, तर यीशु प्रभुले जब पाँच कन्याले ढोका ढकढक्याए, प्रभु यीशुले भन्नुभयो म तिमीहरूलाई चिन्दिनँ। कति दुःख लाग्दो कुरा होइन, म तिमीहरूलाई चिन्दिनँ भन्दाखेरि चाहिँ के कस्तो हुन्छ होला आज जब प्रभुले तपाईँ र मलाई चिन्दिन, किन चाहिँ परमेश्वरले चिन्नुहुन्न? मैले अघि भने सुरुमै, हाम्रो बाहिरी क्रियाकलापले परमेश्वरले तपाईँ र मलाई चिन्नुहुन्न, भित्र हृदयको सम्बन्धसँग मात्र प्रभुले चिन्नुहुन्छ। आमेन। आज हामी बाहिर धेरै कुरा गर्न चाहन्छौँ, अहिले बाहिर हाम्रो सबै कुराहरू यो बाहिरै मात्र सीमित छ क्या, भित्रभन्दा पनि। आज धेरै ठाउँ पहिला पहिलाको नि हामी पहिला पहिला को सेवकाईहरू हामीले हेर्दै गऱ्यौँ भने, क्रिस्चियन जीवन देख्यौँ भने एक्लै अर्का विश्वासीलाई देख्दाखेरि स्वर्गदूतलाई देखेको जस्तो लाग्थ्यो है, अनि स्वर्गदूतहरू भेटेको जस्तो अनुभव हुन्थ्यो। अनि एकअर्काको लागि हामी आफ्नो ज्यान दिने। अहिले त कम्पिटिसन छ क्रिस्चियनहरूको बिचमा। माफ गर्नु, प्रभुले माफ गर्नुभएको छ मलाई, मैले यो कुराहरू देख्दछु। अन्त यो सबै कुरा चाहिँ बाहिरै मात्रै क्या, बाहिरै मात्रै, बाहिरै मात्रै, अनि कम्पिटिसन गरिरहेको कुराहरू देख्छौँ। कतिचोटि हामीले अब हुनसक्छ सबैजना हामी त्यस्तो छैनौँ, मैले त्यो भन्न खोजेको होइन, तर मैले यो कुरा भन्न खोजेको चाहिँ हामी जस्तो बाहिर जेसुकै होस् हाम्रो सकेसम्म हामीले कोसिस गर्ने, तर हाम्रो भित्र चाहिँ के बाहिरी क्रियाकलापले चाहिँ ख्रीष्ट येशूले तपाईँ र मलाई चिन्दैन भने, मैले अगमबाणी बोलेँ, मैले के गरेँ, मैले भूतहरू निकालेँ, मैले तपाईँलाई यीशु प्रभुलाई भन्नुभयो नि, यीशु प्रभुसँग चेलाहरूले प्रभु हामी तपाईँलाई जेलमा भेट्न आयौँ, तपाईँसँग हामीले यो गऱ्यौँ भने तिमीहरू को हौ दुष्टहरू, म चिन्दिनँ भन्नुभयो प्रभुले। बाहिरी दान धर्म के के गरेको कुराले प्रभुले तपाईँ र मलाई चिन्नुहुन्न। एउटा व्यक्तिलाई चिन्नको लागि मानिलिनुहोस्, हाम्रो सुनिता बहिनीलाई मैले चिन्नको लागि एकचोटि हेलो सुनिता बहिनी भनेको भरमा मैले उहाँलाई चिन्न सक्छु? चिन्न सक्दिनँ नि। चिन्नको लागि त उहाँसँग मेरो बारम्बार कुरा भएको हुनु पर्यो। आमेन। बुझ्दै हुनुहुन्छ? उहाँसँग मेरो घनिष्ठ भएको हुनु पर्यो। उहाँलाई के मनपर्छ, उहाँलाई के मन पर्दैन, उहाँ कस्तो व्यक्ति हो भनेर चिन्नको लागि तपाईँ र मैले कसैलाई चिन्छु भनेदेखि होइन, चिन्दछु, नाम मात्रै चिन्दछु होला, हो कि होइन, तर मैले उहाँलाई वास्तवमै चिन्नको लागि त उहाँसँग मैले समय बिताएको हुनुपर्छ, उहाँसँग समय बिताउनको लागि मैले समय दिएको हुनुपर्छ, उहाँको समय नि मैले लिएको हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले तपाईँ र मलाई चिन्नको लागि परमेश्वरसँगको हाम्रो घनिष्ठता सम्बन्ध हुनुपर्छ। आमेन। परमेश्वरसँग तपाईँले बात मार्नुपर्छ, कुरा गर्नुपर्छ। प्रभु आज मेरो जीवन यो छ, आजको बिहानीमा म 5 बजे उठेर प्रभु आज म तपाईँको उपस्थितिमा आउँदैछु, आज म यो काम गर्न जाँदैछु, आज म यहाँ यसो यसो गर्नेछु, प्रभु आज म तपाईँको उपस्थितिमा आएको छु, यो संसारको यो वातावरणबाट मलाई आजको दिनमा जोगाइदिनुहोस्, आजको अवस्था र परिस्थितिबाट मलाई जोगाइदिनुहोस्, पाप गर्नबाट, झुट बोल्नबाट, ढाँट्नबाट, लोभको आत्मा आउनबाट, रिस गर्नबाट, डाहा गर्नबाट आजको दिनमा मलाई तपाईँले जोगाइदिनु भएको होस्। प्रभु आज म तपाईँको उपस्थितिमा आएको छु, तपाईँले मलाई आजको दिनमा यो सबै कुराबाट जोगाउनु भएको होस् भनेर बिहान हामी उठेर जब प्रभुसँग प्रार्थना गर्छौँ अनि बेलुका सुत्ने बेलामा हामी प्रार्थना गर्छौँ, हुनसक्छ दिउँसो नि हुन्छ हाम्रो, अनि प्रभु धन्यवाद, तपाईँले यो पापमा मलाई आज पर्न दिनु भएन, आज मलाई झुट बोल्नबाट तपाईँले रोक्नुभयो, आज कुनै व्यक्तिले मेरो हृदयलाई चोट पुर्याएको थियो तर पनि मैले त्यो चोटमा मलाई उसलाई त्यही अनुसारको जवाब दिइनँ, मलाई सहने शक्ति दिनुभयो प्रभु, मैले सहेँ। तपाईँले देख्नुहुन्छ अनि तपाईँले जान्नुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद, आजको दिन मेरो आशिषमय बित्यो प्रभु, धन्यवाद। अब म सुत्छु, तपाईँले मलाई मिठो निद्रा दिनुहोस्। हरेक दिन हरेक समय बाहिरको कुरामा आज हामी कतिचोटि, मैले त्यो विरुद्ध होइन है, माफ गर्नुहोस्, हामी आज के के बनाउँछौँ होइन, टिकटक छ, के के छ है, त्यसलाई काँडछाँट गर्दा कति समय जान्छ नि। मलाई लाग्छ कि अब त्यो के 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 भन्छन् हौ, भ्लग स्लग म त आउँदैन पनि, बनाउँदिनँ पनि, मलाई थाहा पनि छैन। अनि त्यो बनाउँदै गर्दा नराम्रो भनेको होइन है, बनाउनुपर्छ, हाम्रो बहिनीहरू बनाउनुहुन्छ, माफ गर्नुहोस् फेरि। हाम्रो कतिवटा अब यो के भन्छ इजरायलमा त हामी बनाउनु नै पर्छ, अरू मान्छेलाई थाहा हुनुपर्छ, दिनु पनि पर्छ नि त होइन, डेली दिनकै चाहिँ होइन। अब कतिचोटि अरूले त्यो कुरा, तर त्यो कुराहरूमा हाम्रो यति धेरै समय जान्छ नि, मैले विचार गरेको म नबनाए पनि, तर हाम्रो समय चाहिँ बाहिरी कुरामा होइन कि, ठिक छ भित्र परमेश्वरलाई समय दिएर गर्नुभएको छ भने it's okay, त्यहाँबाट अनि प्रभुको महिमा होस्, आमेन। तर आज समय चाहिँ हाम्रो त्यतातिर मात्रै छ भने यहाँनिर यीशु प्रभुले चिन्दिनँ भन्नुभयो भने हाम्रो खाबाल भएन भने हामीले कहिलेदेखि प्रभुलाई विश्वास गरेको, कहिलेदेखि प्रभुलाई चिनेको होइन, कहिलेदेखि परमेश्वरसँग जीवन जिएको भनेको त भरे त प्रभुले त चिन्दिनँ भनिदिनु भयो भने क्रिस्चियन मैले जहाँ पनि ख्रिस्टलाई ग्रहण गर्दैमा, विश्वास गर्दैमा ख्रिस्ट येशूले चिन्छु भन्नुहुन्न है। भन्नु खोजेको मतलब जीवन जिएपछि मात्रै चिन्नुहुन्छ। आमेन। ग्रहण रिलिजन होइन, धर्म मात्रै परिवर्तन भएर ख्रिस्टले हामीलाई चिन्नुहुन्न। परमेश्वरसँगको घनिष्ठता, हाम्रो रिलेसनसिप बलियो हुनुपर्छ परमेश्वरमा। आमेन। हामीले चाहिँ रिलिजन मात्रै परिवर्तन गरेका हुन्छौँ कतिचोटि। क्रिस्चियन हो, पूजा गर्न जाँदैन, यताउति गर्दैन, म क्रिस्चियन हो, तर सम्बन्धले मात्रै चिन्ने हो व्यक्तिलाई। आमेन। अन्त परमेश्वरसँग तपाईँ र मेरो सम्बन्ध चाहिँ घनिष्ठ हुनुपर्दछ। यीशु प्रभुले भन्नुभयो म तिमीलाई चिन्दिनँ। दुःख लाग्दो कुरो। अनि उनीहरूले आज ढोका बन्द भयो, एकचोटि ढोका बन्द भएपछि खुल्दैन, बन्द भयो। तब लास्ट टपिकमा म आइपुगेँ, समयलाई म हेर्दैछु। त जागा रहो भन्ने आज्ञालाई लत्याएको कारणले उनीहरू चुके। बारम्बार प्रभु यीशुले भन्नुभयो जागा रहो, जागा रहो, जागा रहो है। तर त्यो पाँच कन्या चाहिँ कस्ता रहेछन् भने उनीहरू चेतनशील पनि थिएनन्, सतर्क पनि थिएनन्। उनीहरूको दैनिक जीवन चाहिँ यीशु प्रभुको आगमनलाई चाहिँ प्रतीक्षा गर्ने जीवन थिएन। उनीहरू चाहिँ आत्मिकी सुस्तता अनि गम्भीरता नहुनुको कारणले गर्दा नै उनीहरू चाहिँ चुकेका छन्। आमेन। अनि हामी कतिचोटि हाम्रो आत्मिकी सुस्तता होइन, अनि चेतनशील पनि हुँदैनौँ हामी, कतिचोटि सतर्क पनि हुँदा। आइतबार त हुन्छौँ हामी, आइतबारको दिनमा त ओहो यहाँ वचन सुन्दा सुन्दै भित्र हृदयमा हामीले निर्णय गर्छौँ कि म त यो हप्ता त पक्कै यति बेला यसो प्रार्थना गर्छु, यसरी परमेश्वरसँग म समय बिताउँछु, तर बेलुकासम्म त ठिकै होला, भोलि बिहानदेखि स्टार्ट हुन्छ हाम्रो पहिलाकै जीवन, हो कि होइन? हुन थाल्छ। त्यहाँबाट बिस्तार बिस्तार भोलि गर्छु, पर्सि गर्छु, पर्सि गर्छु भन्दा भन्दै प्रभुले जागा रहो, जागा रहो, जागा रहो भन्नुको कारण चाहिँ मेरो आगमन भरे भोलि हुन्छ भन्नुभएको होइन। तिमीहरूको जिन्दगीको केही भरोसा छैन, कति बेला के हुन्छ, हर समयमा जागा रहो। आमेन। हर समय, हर मिनट, हर सेकेन्डमा जागा रहो भनेको हो। हरेक समयमा हाम्रो हृदयलाई हामीले तयारी गर्नुपर्छ। यीशु प्रभु चाहिँ तपाईँ र मलाई लिन आउने वा हाम्रो घटना हुने हरेक हाम्रो हृदयसँगको सम्बन्ध हो, हाम्रो यो शरीरसँगको सम्बन्ध होइन परमेश्वरसँग, हाम्रो हृदयसँगको सम्बन्ध हो परमेश्वरसँग। सबैभन्दा बढी हामीले हृदयले प्रेम गर्नुपर्छ प्रभुलाई। आमेन। हाम्रो हृदयसँगको घनिष्ठता हो परमेश्वरसँग, हाम्रो यो जीवन बाहिरी जीवनसँग होइन। प्रभुले हाम्रो बाहिरी शरीरको ग्यारेन्टी लिनुभएको छैन, हाम्रो आत्माको ग्यारेन्टी लिनुभएको छ। आमेन, हालेलुया। त्यस कारणले गर्दा यो आत्माको ग्यारेन्टी नै त्यो आत्मासँग मिल्नु पर्यो। आमेन। त हाम्रो यो आत्माको ग्यारेन्टी लिएर प्रभु यीशुले तपाईँ र मलाई बचाउनु भएको छ। तर अब हामीले यो कुरालाई नबचाउन पनि सक्छौँ। ख्रिस्टलाई ग्रहण चाहिँ गर्ने, पी पनि हाल्ने होइन, खैनी पनि छ, त्यसले नरक जानुहुन्छ भनेको त होइन है, त्यसले आत्मिक जीवनमा बढ्न दिँदैन, हो कि होइन? अनिखेर हामी झुट पनि बोली जे पनि गरिहाल्छौँ नि, हाम्रो जीवनमा कति कुराहरू छन् जो कुराहरू हामीले छोड्न नसक्ने कुराहरू हुनसक्छ। त्यस कारणले गर्दा प्रभुले जागा रहो, जागा रहो। आज 13 होइन, 25:13 चाहिँ मेन पद छ, त्यहाँनिर हामीले पाउँछौँ जागा रहो। अघि नै मैले पढिसकेँ तपाईँहरू सबैजनाको लागि। जागा रहो, सतर्क रहो, कुन घडी र कुन समयमा चाहिँ तिम्रो यीशु प्रभु आउनुहुन्छ थाहा छैन। त्यो घडी र समय त पितालाई बाहेक कसैलाई थाहा छैन। उहाँको आगमन, धेरै मान्छेहरू भ्रममा छन्, धेरै मान्छेहरू अहिले नै यीशु ख्रिस्टको दोस्रो आगमन हुँदैन, अहिले नै यो घटना घट्दैन भनेर समय छ भन्छ। तर तपाईँ र मेरो घटना घट्यो भने नि यो कुरालाई चाहिँ मान्छेले बुझेकै छैन। कति बेला तपाईँ र मेरो जिन्दगीले साथ छोड्छ हामीलाई थाहा छैन। न त हाम्रो जन्म थाहा छ, न त हाम्रो मृत्यु नै थाहा छ। हाम्रो दुइटै कुरा हामीलाई थाहा छैन। त्यस कारणले गर्दा भरे बेलुका नै मेरो परमेश्वरले मलाई लान चाहनुभयो भने, मेरो मृत्यु भरे बेलुका भयो भनेदेखि मैले मिलाउनु पर्ने परमेश्वरसँगको सम्बन्ध मिलाएको छु कि छुइनँ, मेरो व्यक्तिगत जवाफदेही हो। आमेन। तपाईँ र मेरो व्यक्तिगत कुरा हो। तपाईँ र म अब चाहिँ तयारी हुनुपर्छ। अनि त्यो तयारी चाहिँ कसरी हुने भन्दाखेरि चाहिँ आज मैले नभ्याउने रहेछु पाँच कन्याहरू चाहिँ किन चुकेनन् भनेर, तर त्यो तयारी चाहिँ तपाईँ र मेरो यो उपस्थितिले हामीलाई सहायता गर्छ। परमेश्वरको आज्ञा पालनले तपाईँ र मलाई सहायता गर्छ। परमेश्वरसँगको विश्वासीहरूसँगको सम्बन्ध घनिष्ठ सम्बन्धले जब हामी भेट हुन्छौँ, बाइबलको विषयमा कुरा गरौँ, प्रार्थनाको विषयमा कुरा गरौँ। फलानाले के लायो, फलानाले के किन्यो, फलानाले कतिवटा जग्गा किन्यो, गाडी किन्यो, घर किन्यो। मलाई त्यो कुराले साँच्चै तपाईँहरूको अगाडि भन्नुपर्दा म अहिले पनि भन्छु, मेरो घर छैन, आफ्नो व्यक्तिगत घर। यसको मतलब तपाईँहरूको नहोस् भनेको होइन है, हुनुपर्छ छ भने। मैले 16 वर्ष भयो म इजरायल आएको, मैले अहिलेसम्म आफ्नो घर मैले बनाएको छुइनँ। मैले कमाएर पैसाले मेरो घर छैन, मैले बनाएको छुइनँ, सत्य बताएको तपाईँहरूलाई। त्यसको मतलब सबै पैसा उडाउनु भनेको पनि होइन, तर मेन घर चाहिँ हामी स्वर्गमा बनाउनुपर्छ। आमेन। त्यो चाहिँ हाम्रो अनन्तताको घर हो। त्यो घर बलियो बनाएको छ भने पृथ्वीको घर भए पनि हामी खुसी छौँ, नभए पनि हामी खुसी छौँ। आमेन। 70-80 वर्षपछि जाने घर त त्यही हो नि, हो कि होइन? हामी सबैको त्यही जानलाई ग्रहण गरेको हो भने यहीँ रहने चिजमा हाम्रो जिन्दगी किन आज घोटिरहने मरिमरि, हो कि होइन? आखिरी जाने त एक दिन त्यही हो। लु 100 नै वर्ष हामी बाँचौँला होइन, लु 100 वर्ष बाँचौँ, त्यो पछि त त्यो घर पनि छोड्ने हो, त्यो जग्गा पनि छोड्ने हो, त्यो गाडी पनि छोड्ने हो, त्यो सुन गहना सबै छोड्ने नै हो। त्यो छोड्ने कुराको लागि नछोड्ने थोकलाई चाहिँ हामीले लत्याएर त्यो छोड्ने कुरालाई चाहिँ हामीले किन समय बर्बाद गर्ने? आज दुइटै कुरालाई ब्यालेन्समा हामीले लानुपर्छ। आमेन। हामी कमाउन आएका हौँ, हामी समस्या छ कमाउनुपर्छ, जोड्नुपर्छ, तर मेन कुरा परमेश्वरलाई। आज कति मानिसहरू आइतबारको दिनमा चाहिँ ओटी गर्न जान्छन् 400 सेकेलले है, आइतबार शनिबारको दिनमा चाहिँ ओटी गर्न जान्छन्। किन भन्दाखेरि त्यो सबै कुरा चाहिँ हत्तै तपाईँले समाएर राख्न सक्नुभयो भने 80-90 वर्ष समाउनु होला, त्यहाँपछि त तपाईँ र मेरो होइन त्यो, त्यहाँपछि त तपाईँ र मेरो होइन। तर सबै जीवन चाहिँ त्यही कुराको लागि मात्र खर्च नगरौँ, त्यही कुराको लागि मात्र समय बर्बाद नगरौँ। जुन कुरा चाहिँ हाम्रो हो, जुन कुरा चाहिँ हामीलाई अनन्तसम्म रहन्छ, जुन कुरा चाहिँ हृदयको कुरा हो, त्यो कुरालाई चाहिँ हामीले समय दिने कोसिस गरौँ आजको दिनदेखि। आमेन। हुन्छ, वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। जागा रहनेछौँ र तयार हुनेछौँ। आमेन। हुन्छ, 2 मिनट म प्रार्थना गर्नेछु, 2 मिनट मात्रै, 1 मिनट गर्नेछु, समय रहेनछ। हामी आफ्नो ठाउँमा उभिनेछौँ। दयालु पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको नाउँलाई धन्यको भन्दछौँ। पवित्र परमेश्वर, साँच्चै नै तपाईँ प्रभुले हामीलाई जागा र तयारी रहो भन्नुभएको छ। परमप्रभु, आज त्यो 5 कन्या जस्तो तेल बिनाको जिन्दगी हामीले जिउनु नपरोस्। परमेश्वर, हाम्रो व्यक्तिगत सम्बन्ध तपाईँसँग घनिष्ठ बनाउन सकौँ, तपाईँले हामीलाई चिन्नु हुने व्यक्ति हुन सकौँ। तपाईँको आगमन अथवा हाम्रो आगमन कुनै समयमा भइहाल्यो भने प्रभु हामी तपाईँमा उठाइलाने योग्यको जीवन जिउन सकौँ।